समाज मान्छेलाई सबैलाई थाहा छ के हो कसो, चिन्तै लिनु पर्दैन भनिसकेपछि अझ धेरै म चाहिँ न त मैले चाहिँ के सोचिसकेको थिएँ भन्दाखेरि अब पार्ट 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 लिएर छ, अनि अरूले पनि साथीभाइले पनि सम्झायो होइन, एकचोटि अब गएर सरी भनिदियो, त्यो मान्छेले अझ धेरै गर्छ, गरोस्। अब हरेक कुरा आइसक्यो, त्यो भनौँ न मान्छेको फोटो आइसक्यो, तर त्यो रियालिटी सत्यता केही छैन, उसको आफ्नो भनिरहेको छ होइन। त्यही भएर मलाई त्यो कुरामा मतलबै छैन होइन। अब त्यो मैले त्यो नाचेको चाहिँ अब सबैले हेर्छ होइन, फ्यामिलीले पनि हेर्छ होइन, यो मान्छे ठिकै रहेछ भन्ने खालको होस्। त्यही भएर अहिले हाँसेको हाँसेको भिडियो मैले हालिरहेको छु होइन। त्यो म आफै लाइक इक्जामको कारणले गर्दाखेरि म अलिकति टेन्सनमा थिएँ कि अरू केही भएन, फिटम्यान त केही पनि होइन होइन। त्यो फिटम्यान फुटम्यान, त्यो पाउरोटी चोर, त्यो चाउचाउ चोर, त्यो मलाई त्यो हड्डी चोर होइन, त्यो मान्छेसँग को डराउँछ?
कोही होइन
बाख्रा चोर, कुखुरा चोर, दुनियाँ काक्रा चोर, नेपालमा त्यो पुरै खर्ची चोर।
एउटा त्यो उसले एउटा त्यो के बान्तो हराई त्यसले तपाईँ फोटो बनाएर गरी हाँस्यो त त्यसको मुखमा त मैले नि यो पाँचवटा पन्जा यस्तो छिराउन मन छ कि एकचोटि मैले भेटेँ भने नि त्यसलाई नि त्यसको होइन एउटा राइट कुरालाई राइट भन्न नसक्ने सामाजिक गरे म अभियन्ता हो गरे अर्गनाइजेसन पार्टीको मान्छे हो गरे यो हो गरे त्यस्ताले पनि पार्टी खोल्ने त्यसले राजनीति गर्छ।
को त म हो होइन, त्यसलाई त म पहिलेदेखि नै मन पर्दैन थियो कि,
त्यस्ता मान्छेले अर्कालाई उडाउँछ जो सुसाइड गरे गर गरे।
त्यो मान्छेको लागि अलिकति भनिदिन्छु ल।
किनकि पहिले त्यसले पनि त्यो सुबिना नानालाई चाहिँ जेसुकै भनेर भिडियो बनाउने गर्थ्यो नि त, त्यही भएर हो क्या।
तपाईँको यहाँ कस्तो भयो भने होइन, अब ब्रदर होइन के भयो भने तपाईँको जब भिडियो आयो नि, हाम्रा 5-7 वटा साथीहरूलाई हामीले नै ब्याक हट्नुहोस्, त्यसको पो इज्जत छैन यार, हाम्रो त इज्जत छ नि त यार, हाम्रा बाबुआमा त चाहिँ के भन्छ अरे शिर झुकेको छैन, त्यसको बाबुआमाले पो शिर झुकाएर गाउँबाट निकाल भए मान्छे हो त।
त्यो म हजुर।
त्यो मान्छेलाई जमानै बाबुआमाले नाक काटेर गाउँबाट बाउको शिर झुकेर दाइको शिर झुकाएर अरूको त खत्तम छ। हाम्रा बाआमा त अझै पनि जिउँदैछन्, बाआमाको शिर झुकेको छैन ब्रदर। त्यही भएर मैले अघि नै भने जे हामी काम गर्छौँ नराम्रो काम हामी गर्छौँ, तपाईँ पोजिटिभ तरिकाले जानुहोस्, त्यसले गु खायो भन्दामा तपाईँ गु नखानुहोस्, तपाईँले भिडियो बनाउँदा पोजिटिभ तरिकाले बनाउनुहोस्, नडराउनुहोस्, इक्जाममा फोकस गर्नुहोस् ब्रदर। अहिले तपाईँ इक्जाम पहिला मेन फोकस टिकटकभन्दा बाहिर इक्जाममा दिनुहोस् है, यो यिनीहरू छोडिदिनु, यो टेन्सन नलिनु।
हो।
यो टिकटकमा हामी चाहिँ कस्तो हुन्छ नि, यहाँ तपाईँसँग झगडा पऱ्यो नि टिकटकमा रात गयो बात गयो भनेर हिँड्ने मान्छे हो हामी चाहिँ। फेरि हेर्नुहोस् तपाईँसँग यहाँ एकजनासँग झगडा गऱ्यौँ मजाले, यो यहाँ तल्लेर मभन्दा तल्लेर पनि मेरो दुश्मन हो, यसको र मेरो जहिले पनि झगडा पर्छ, जहाँ पनि टिकटकमा झगडा पर्छ सोध्नु। र अहिले हामी के छ भन्दाखेरि यो माइला दाईको केसमा हामी एकजुट भयौँ, फेरि यो केसमा पनि एकजुट भएको छौँ। यो यसले मलाई ब्लक गरेर गएको सोध्नु त, खालि मैले आइडी खाइँदै खाइँदै गर्ने, यसले मलाई ब्लक गरेर अस्ति भर्खर अनब्लक गरेको भनेको हाम्रो सम्बन्ध कस्तो हुन्छ नि, अझै हाम्रो साथीहरू धेरै छन्। अहिले चाहिँ हामी सजेसन त्यसलाई चाहिँ एडभाइस दिउँ भनेर हामी दुई चारजना मात्रै तातेको हौँ, बाँकी साथीहरूलाई चाहिँ तिमीहरूको फोटोहरू निक्लियोहरूलाई चाहिँ ब्याग घट भन्दै हामीले, किनकि हाम्रो त निक्लेको छैन। अब मेरो कुदा छ त्यो फोटो, त्यो बिचरा त्यो फोटो कुद्नेले के हाल्यो भने के होला भन्नु त, मेरो रवि लामिछानेको फ्यामिली दिदी बलात्कारी के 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 भनेर हो मेरै हो भनेर म पछाडि तिनीहरूलाई गरेको, पछि मेरो मनले के मान्यो भने निर्दोष मान्छेको भिडियो उडेको छ, म किन मेरो हुँ भन्ने भनेर म आफैले होइन भनेको छु, मेरो होइन त्यो भनेको छु। बिचरा त्यो कोरियाको मान्छेको हो, त्यो नाम फेमसै मान्छे हो त्यो है, फेमसै मान्छे हो। अब के भन्नु त्यसो नाम म भन्दिनँ, त्यो बिचरा त्यो मान्छेको कुदा छ। हेर्नु, नडराउनुहोस्, राम्रो पोजिटिभ तरिकाले जानुहोस्। र 1100 जना साथीहरू तपाईँ यहाँभित्र के भन्छ अरे उसका मान्छेहरू पनि पक्कै हुनुहुन्छ, मलाई थाहा छ। उसको बुढीले फेक आइडी बनाएर हिँडेर सुन्छ, मेन उसको बुढीले हो, उसको बुढीले लिएर हिँड्दो रहेछ, सुन्दो रहेछ, कुरा लाउँदो रहेछ। मैले अर्को मान्छेबाट पत्ता लगाइसकेँ, हाम्रो पनि मान्छे छन् होइन। तपाईँहरू यदि साँच्ची नै तपाईँहरू, म त के भन्छु साथीहरू, माइन्ड नगर्नु होला होइन। तपाईँहरूले फिटम्यान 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 भन्नुहुन्छ यार, म फिटम्यानलाई त जिरो होला, त्यसको आइडी 40 लेभल होला, तर त्यसको ज्ञान भनेको जिरै हो। सानो कोष्ठमा हामीलाई पढाउँदाखेरि के भन्छ नि, समस्या आयो भने सानो कोष्ठमा राखेर जिरोले भाग गर्दै गयौँ भन्थ्यो क्या, त्यसको दिमाग त जिरै हो क्या। त्यस्तो यतिसम्म घटिया सोच जान्छ भने म सोचेको थिइनँ क्या। तपाईँको जब भिडियो क्या, अरूको त मैले के सोचेको थिएँ भने राम्रो छ थाहा थिएन क्या, झगडा पर्यो जस्तै यो सिस्टरको भिडियो उठायो, त्यो सिस्टरसँग झगडा पर्यो होला, अब झगडा पर्दाखेरि मसँग झगडा पर्यो भने मैले नि अशब्द गरेर मैले बोलेर हालिदिन्छु।
एकैछिन ल, यो के अरे हाम्रो साम्बाजीलाई उसले के अरे कसको खोज्यो?
एकजनाले के यहाँ त्यो सानो गुरुङ भन्ने आएर खुब चुमुक चुमुक गरेर बोलिरहेको रहेछ के।
ए
तपाईँलाई मन पर्दैन भने लाइभ स्किप गर्नुहोस् होइन, त्यहाँ छाडा कमेन्ट चाहिँ नगर्नुहोस् ल। मलाई पनि आउँछ, के के गर्न आउँछ मलाई पनि, बुझ्नुभयो नि। होस गर्नुहोस् आन्टी, होस गर्नुहोस्, वार्निङ दिएछु, फेरि नराम्रो हुन नपरोस्।
ल भन्नु न।
त्यो भएर होइन साथीहरू है, अब तपाईँहरू अब उसैलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ म केही भन्दिनँ है, तर अझै पनि बुझ्न बाँकी नै छ। त्यो मान्छेले कस्तो कस्तो शब्द बोलेको छ, तपाईँको घरमा दिदीबहिनीहरू छ होला, उसले दिदी नेपाली दाजु नेपाली दिदीहरूलाई के सम्मान भनेको छ बिचरा। त्यो मोमो र चाउमिन, एउटा मोमो र चाउमिनसँग चाहिँ आफ्नो जीवन त्यो अस्तित्व लुटाउन दिन्छ साथी हो।
अँ, ऊ त्यस्तो त्यस्तो भनेर बनाएछ त भिडियो।
त्यस्तोसम्म भिडियो बनाएर त्यो मान्छेले कसको मैले होइन, मैले पुरै हेरेको छु। रन्डी भालु बेसिया भनेको छ, मोमो लास्टमा भनेको मोमो र चाउमिनसँग चाहिँ सुत्ने त यो पो रहेछस् बङ्गालीको ओछ्याउने, बङ्गालीको ओछ्याउने रे।
सुँगुर खाने जेसुकै बोले।
जापानिजको एउटा बहिनीलाई ल जापानिजको माल कस्तो कस्तो बनाएर हालेको छ भने।
त्यही त भनेको अब त्यही भएर अब जे होस् एकजना लागेर हुँदैन, हेर्नुहोस् म मात्र लागेर हुँदैन होइन।
अब यही हो, सुन्नु है चाहिँ म अब लगभग म एकछिन सुत्छु होइन, म अहिले दुबईमा छु, 8 बज्यो होइन, 6 बजे ड्युटी सिधेर आयो, म खाडीमा छु। म खाडीमा भए पनि त्यो मुला अमेरिका भयो भने त्यसको भन्दा बुद्धि मेरो छ, त्यसलाई मैले च्यालेन्ज गरेको छु, तेरो के सर्टिफिकेट लिएर आइज, मेरो सर्टिफिकेट देखाउँछु, क्वालिफिकेसन, मैले त्यसलाई च्यालेन्ज दिन्छु। र अर्को कुरो 1000जना साथीहरू यहाँ हुनुहुन्छ, नेपाली होस्टरलाई हामीले धेरैजनालाई भनेका छौँ, यदि कोहीले उसको विरुद्ध बनाएर भोट चाहिँ विरुद्ध उठ्दैन भने तिनीहरूलाई पनि हामी कसैलाई छोड्दैनौँ।
अहिले जसले पनि कमेन्ट गरिरहेको छ नि फिटम्यान यो हो हेनतेन हो भनिराख नि, तिमीहरू गोरु, तिमीहरू पातकी, तिमीहरूको दिदीबहिनीलाई भोलि कसैले भन्दाखेरि अनि थाहा पाउँछ पीडा के भनेर।
हाम्रो चाहिँ च्यालेन्ज नै भइसकेको छ है, सबजनाको फोटो राख्छौँ, फ्यामिलीको फोटो उठाउँछौँ, लास कुदाउँछौँ, नमरे मान्छेको लास कुदाउँदाखेरि कसो गाह्रो होला होइन। त्यो भएर सबैजनालाई हामीले भनेका छौँ। ब्रान्डेड बोका भागेर गयो होइन, ब्रान्डेड बोका अघि यसलाई पनि फेरि भन्नुपर्छ जस्तो झन् दाइ दाइ भनेर सपोर्ट गरेको।
हिजो एउटा बाउलाई जस्तो आइमाई थियो, उसले चाहिँ त्यो एउटा आइमाई थियो क्या, त्यो एउटा आइमाईले चाहिँ पुरा लाइभ बसेर
त्यही ब्रान्डेड
यो भाइ यस्तो उस्तो भन्दै बसिरहेको रहेछ लाइभमा।
तिमीहरू गधाहरू भात र गु चिन्दैनौ, तिमीहरू गधाहरू भात र गु चिन्दैनौ। मा एकजनालाई नराम्रो भनेको भए पो हो त नि, त्यो मान्छे गलत थियो नराम्रो, दुनियाँलाई कमेन्ट गरेकोलाई नराम्रो भनेछ। त्यो ठाउँमा तिमीहरूको दिदी बहिनी पऱ्यो भए के गर्थ्यौ? तिमीहरूले त आफूलाई परे थाहा हुँदैन, मागुरी अझै सही हो सही हो भन्छ, स्पेसल्ली त्यो केटीहरू।
आफूलाई परेको थाहा हुन्छ र त्यही पनि मैले नबुझेको कुरा क्या, यो बेलबेन भाइले चाहिँ आफ्नो लागि बोलेको होइन नि, अरूको लागि बोलिरहेको छ त। उसले अरूलाई नराम्रो भनेको भएर पो उसले कुरा आवाज उठाएको मात्र हो के, उसले पङ्गा लिन खोजेको होइन।
अनि यो
उसले त जस्ट यस्तो नभन्नु भन्न खोजेको हो। गोबर गणेशहरू, गोरु अनपढहरू।
कोब्रा किङ भन्ने,
अनि कुनै कुनै मान्छेहरू कस्तो हुन्छ भने मजा लिइरहेको हुन्छ क्या कमेन्ट गर्नलाई, मजा लिनलाई कमेन्ट गरेको हुन्छ, त्यसलाई इग्नोर गरिदिउँ हामीले।
कोब्रा किङ गोरु त फिटम्यानको झोले।
जो जो यो नराम्रो रफ वर्ड युज गर्छ नि त्यसलाई ब्लक हानिदिने हो। अनि अरू त मजा गर्नलाई उता पनि मजा, उता पनि देखिरहेको हुन्छ, उता पनि जिस्काइरहेको हुन्छ, यता पनि जिस्काइरहेको हुन्छ, त्यो कमेन्ट इग्नोर गर्नुपर्छ।
होइन के त्यो कमेन्ट कुदाउनु दिनु न, हाम्रोमा कमेन्ट स्वतन्त्रता छ। फिटम्यान जस्तो एकजना बलक गर्ने मान्छे हामी राख्दैनौँ।
हो एकदम।
तपाईँहरू दुई चारजना आएर बलक गर्ने हो, यहाँ धेरैजना छैन, गर्न दिनु, त्यो त्यसलाई पढ्दै नपढ्नु क्या, बालै नदिनु,
अनि प्रश्न सोध्यो भने ब्लक गरिदिने है, प्रश्न सोध्यो भने ब्लक गरिदिने। तिमीहरूलाई त रमाइलो छ नि, तिमीहरूलाई परे छैन, जे पीडा ऊ दिदीबहिनी ब्रोलाई परेछ होइन, तिमीहरू त खुसी छौ नि, रमिता हेरेछौ, ताली बजाछौ।
मजाले गर, स्वतन्त्रता छ।
हुन त आज उसलाई पर्यो, भोलि मलाई पर्छ, पर्सि एकजनालाई पर्छ, एक न एक दिन घुमेर तिमीहरूलाई नि पर्ला। त्यतिखेर कमेन्ट हामीले नि कुदाम्ला। ए
पर्नलाई केही गर्नु पर्दैन के, त्यो फिटमेनको भिडियोमा गएर कमेन्ट लेखिदिनु,
तिमीहरूको दिमाग
फिटमेनको भिडियोमा गएर कमेन्ट गरिदिनु, त्यसपछि तपाईँको छोराहरूलाई पनि त्यसले कुदाइहाल्छ त्यहाँ बनाएर, बहिनी बलात्कारी बनाएर तपाईँलाई त्यहाँनिर ठोक्छ।
अनि एकचोटि तिमीहरू साँच्चीकै राम्रो हौ भने एकचोटि ल फिटम्यान एकदम सच्चै रहेछ भने दाइ तैँले गलत बोलिस् भन्न हिम्मत भए।
कोही पनि हुनुहुन्छ हिम्मत छ फिटम्यानलाई गएर क्रिटिसाइज गरेर आउनु, फिटम्यानको भिडियोमा क्रिटिसाइज गरेर आउनु, यो भिडियो त मलाई मन परेन, यसरी त तपाईँ भिडियो बनाउनु भनेर यति मात्रै लेखेर आउनु। तपाईँको त्यहाँ तपाईँको फोटोलाई राखेर बहिनी बलात्कारी भनेर भिडियो बनाएर छ नि, मेरो नाम ड्याम डेनियल होइन।
एउटा बिचरा जापानको दिदीले नर्मल के छ तिमीहरू नर्मल भनेर दाइ तपाईँ के बोलेको त्यस्तो बोल्नुहुन्न भन्दाखेरि भालु माल भने त्यो मान्छेको मानसिकता तुच्छ मानिसले त्यस्तो भन्छ। मेरो हुन्छ नि त्यो नपढेको मान्छेले धरी भन्छ, त्यो भन्दैन त्यस्तो गोरुहरू। अझै तिमीहरू ए म्यु चुप मुजीहरू रे जान उता, ए मुख छाडम भन्यो नि के छाडम, म फिटम्यान जस्तो हुन्छु होइन, जस्तोलाई त्यस्तै भन्छ, घन्टा जस्तोलाई त्यस्तै भन्छ, गोरु जस्तोलाई त्यस्तै भन्छ।
म्याउ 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 हो, त्यो जस्तोलाई त्यस्तै भनेको हामीले पनि, फिटमेन जस्तोलाई त्यस्तै भनेको हामीले बुझ्नुभयो नि। हजुरले लेख्नुभयो जस्तोलाई त्यस्तै, फिटमेन जस्तोलाई हामीले त्यस्तै भनेको बुझ्नुभयो।
तिमीहरू जस्तोले तिमीहरू जस्तोले गर्दा हो समाजमा बलात्कारीहरू पनि लुक्ने, बुझिस्? तिमीहरू जस्तोले आँखामा कालो पट्टी बाँधेर चिम्म गरेर हिँड्ने गोरुहरू।
यो यस्तो के होइन कि आफूलाई परेपछि थाहा हुन्छ दुश्मन।
तिमीहरूलाई त के मतलब छैन के, तिमीहरूलाई के मतलब छैन, जे हुन्छ बोलेर अरूको बोल्ने मान्छे सजिलो,
कमेन्ट गर्ने नि अफ गरिदिनु न बरु, हेर्नेले हेरेर बस्छ, सुन्नेले
होइन होइन, कमेन्ट
बोल्ने मान्छेले
सुन्छ।
गरोस्, हामीले अरूको पनि हेर्नुपर्छ, अरूले के सोच्दो रहेछ के भन्दा त्यो पनि सोच्नुपर्छ।
सजिलोले बोल्छ।
त्यो कमेन्ट अफ गरेर ब्लक हानेर केही छैन यो भिडसँग भन्छ।
मान्छे बिचरा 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 ऊ मान्छेलाई कस्तो पीडा परिरहेको
यस्तो क्या सुन्नु न,
राम्रो मान्छेहरू आएर
थाहा छैन,
एकदम ब्रदर एकदम म्युट ब्लगै हानिरहेको छ, अरू त के भन्ने र, त्यो
बोलिहाल्छ नि।
समाजमा के परिरहेको छ थाहा छैन।
रफ वर्ड गर्नेलाई चाहिँ ब्लगै हानिदिएको छु अरूलाई त मैले गरेको छैन।
तिमीहरूलाई रमाइलो छ।
अब उहाँहरूको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, आफ्नो कुरा राख्न पायो।
ब्लक नगर्नु सिस्टर, सुन्नु न, कमेन्ट गर्न, जे कमेन्ट गर्न पाउँछ कमेन्ट गर्न दिनु, उनीहरूको अधिकार हो होइन। ब्लक कमेन्ट केही नगरिदिनु, म्युट नहानिदिनु होइन, लेखुन् उनीहरूको ज्ञान।
बिचरा उसलाई टेन्सन के को छ बिचरा, आमा बाबा बित्नु भएको त्यस्तो आरोप लागेको छ, आमाले कसरी दुःख गर्यो। तिमीहरूलाई त के छ र, बोलिदिन्छौ, हाँसिदिन्छौ, बसिदिन्छ। तिमीहरूको बोलीले कति मान्छेलाई कति ह्याम्पर परेको हुन्छ त्यो बुझेछौ तिमीहरू गोरुहरूले? हाँ, हुन त मान्स भात खाएको भए पो थाहा हुन्छ, गु खाने मान्छेलाई के थाहा हुन्छ र?
अब त्यो के भन्छ अरे, त्यो राई भन्ने कमल राई भनिन्छ क्या, हाम्रो साथी नै हो क्या त्यो, जेपिटीमा हामी साथी नै बनाइ हिँडेको मान्छे हो। अब त्यसलाई मैले राम्रोसँग भनेको, तिमी फिटम्यानको बिचमा नपर, तिम्रो हो, तिमी उसको मोनिटर छौ, राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न सक्नुपर्छ भन्दा होइन, के भन्छ अरे तलको भनेको ठिक छ ठिक छ म बोल्दिनँ भनेको थियो। अनि पछि त ऊ ब्रदरको लास कुदाइरहेको रहेछ हिजो होइन।
कमल राई आइडीबाट दाइ,
कमल दाईबाट रहेछ, मैले मलाई त थाहा थियो नि त।
कमल राई आइडी चाहिँ यो फिटमिनको आइडी हो। यसले यो कमल राई आइडीबाट पहिला रश्मि गुरुङ अनि हाम्रो युएस बस्ने लिली दिदी अनि हाम्रो त्यो लिली दिदीको हस्बेन्ड र रुबिन दाई सबको फोटो बिगारेर हालेको थियो।
अनि
तर अहिले चाहिँ त्यो के अरे रुबिन दाईको अनि रश्मि गुरुङको हटाए अहिले चाहिँ होइन त्यहाँ। त्यो चाहिँ फिटमिनको आइडी हो।
मैले हिजो गएर त्यसको आइडी नै उडाइदिएँ क्या, मैले आइडी रिपोर्ट गर्दा चाहिँ झ्याप्पै गयो क्या
ए आइडी उड्यो? ए
त्यसको कति दिनलाई उडाएको थियो, मैले झ्याप्पै रिपोर्ट गर्दा थिएँ अनि झ्याप्पै।
ए फिटम्यान गुड रे, हे दुई चारजना होइन, ए एउटा लेखेछ साला पागल तिमीहरू रियल आइडीबाट आऊ त अरे।
एकदम एकदम।
रियलबाट आइडीबाट आउने, मेरो बाआमाको फोटो उठाउने, मेरो बाआमालाई टर्चर दिने, अनि मेरो बाआमालाई टर्चर दिने, मलाई पागल बनाउने होला होइन गोरुहरू।
लेमन लाइफ, तिमी पनि रियल आइडीबाट कमेन्ट गर न। लेमन लाइफ तिमीलाई कागती,
मा तिमीहरू
तिमी पनि रियल आइडीबाट आऊ।
के अरे ल
गोरुहरू
हामी रियल आइडी नै हो
ल म सबैजना है
आउँछ रियल आइडीबाट
भाइ होइन, यो रियल आइडी
दाइ,
ब्रदर।
हो। रियल आइडी कस्तोलाई भन्छ भन्छ आएर बोल्ने म यो हो भने। मेरो नाम रजनी गुरुङ हो होइन। मलाई चाहिँ अब साम्बा मलाई धेरै मनपर्छ फुटबल प्लेयर, त्यसको नाम राखेको हो। मेरो नाम चाहिँ रजनी गुरुङ हो। हामी रियल आइडी हो। त्यही हो, मैले फोटो भिडियो पोस्ट गर्दिनँ, मलाई मन पर्दैन मैले गरेको, खासै म गर्दिनँ, आफ्नो चोइस हो त्यो भन्ने कुरा होइन। यो रियल आइडी नै हो। म फिटमिनको साली हो, रजनी गुरुङ, फिटमिन कुमारको साली हो म, मिन कुमार गुरुङको।
खुब रियल आइडीमा आम्ला, खुब रियल आइडीमा आम्ला भनेर, अनि म रियल आइडीमा आम्ला, मेरो फोटो उठाम्ला, मेरो बालाई फल्नालाई छोपेको भनौम्ला भने मलाई बलात्कार भन्नला होला होइन।
मेरो आमालाई अरूसँग लागेको, बा मरेको होइन, त्यो भनौँला भनेर होला खुबै।
तिमीहरू जस्तो तुच्छ माने तिमीहरूको पो समाजमा इज्जत छैन होला, हाम्रो बाउको त छ नि जाँठाहरू।
ल के अरे म अहिले छुट्टै ल सिस्टर ब्रदर होस्ट
हुन्छ हुन्छ,
हजुर हस् ब्रदर हस्।
ब्रदर भाइ, म पछि आउँछु ब्रदर, अहिले म जान्छु ल।
उनीहरू कमेन्ट गर्ने मान्छे चाहिँ ल ल हुन्छ, म नि अब जान्छु एकैछिनपछि। केही छैन होइन, केही छैन, अब यस्तै हो।
भाइ पढाइमा फोकस गर, हाम्रो साथ सपोर्ट रहिरहनेछ होइन। पढाइमा फोकस गर, राम्रोसँग एक्जाम देऊ, राम्रो होस् तिम्रो एक्जाम होइन, त्यही छ। अब धेरै यो लाइफमा यस्तो टेन्सन लिने काम नगर, केही फरक पर्ने छैन।
अब
कसैले कसैको फोटो बिगाऱ्यो भने तपाईँको इज्जतमा केही दाग लाग्ने छैन। त्यो जसले भन्यो त्यसलाई नराम्रो हुने हो।
मलाई त केही छैन, मलाई त केही छैन। अब
भने तिमीहरू साँच्चीकै फिटम्यानको असली मान्छे हो भने साम्बालाई, मलाई, रश्मि दिदीलाई माथि तान्न बोला, अनि बोलौँला। हेल्दी टक, छाडा बोले पनि ओके छ, जे बोल्न छ ओके छ, दम चाहिँ हुनु पर्यो। डराएर बस्छ, पुराहरू पोलहरू खोल्छ भनेर तिमीहरूलाई आँखामा छारो हानेकोमा आँखा खुल्ला बनाइदिन्छ भनेर डराउँछ। हेर तिमीहरू जस्तो एउटा रोजमा बिक्ने मान्छेहरू जस्तो र
यो हार्ट ब्रोकन भएको बहिनी हो कि दिदी हो होइन, हामी एकदम हामी फेस टु फेस गर्ने हो, जोइन गरेर देखा भन् अनि बल्ल हामी है। मैले तिम्रो फोटो यहाँ प्रोफाइलमा राखेको छु नि होइन, यो बहिनीलाई भनेको, यो बहिनी हो कि दिदी हो कि आन्टी हो, अहिले मसँग बुझ्न सकिनँ। कमेन्ट गर्नुभन्दा अलिक सोच विचारेर गर्नु होला है, फेरि होस गर्नुहोस्, फेरि धेरै रोएर हार्ट ब्रोकनवाला त्यो सिग्नल राखेर नआउनु होला प्लिज।
अब मार्फत न्यु नखोज न भाइ फिटम्यानसँग अरे, न्यु पनि खोजे होइन, पुरानो नि खोजे।
न्यु खोजेको नि होइन, पुरानो खोजेको पनि होइन।
हामीले जस भने हो, मेरो दिदीको फोटो उठाइदिएको थियो, त्यही हो, चित्त दुखेको हो, नजिक भएको भए चाहिँ काटेरै जेल जान्थे, युएसए छ केही गर्न सकिन्न र मात्रै हो। त्यसले अझैसम्म फेला चाहिँ परेको छैन, कुन चाहिँ भेटेको मान्छेसँग पर्छ, धेरै फ्यामिलीलाई ड्र्याग गर्ने गरेछ, त्यसलाई थाहा छैन। मान्छे तब खतरनाक हुन्छ जब त्यसको फ्यामिलीको इज्जतमा दाग लाउँछ, कुन दिन त्यसले चाहिँ आन्द्रा भुँडी उन्निनी गरेर भेट्छ।
त्यो नेपाल चाहिँ कसरी आउँछ होला, मैले त्यो सोचेछु कि सधैँभरि अमेरिकै बस्छ त्यो
आउँदैन त्यो नेपाल, आउँदैन त्यो जाँठा नेपाल।
भिजा हुनु पर्यो नि त आउनलाई त, भिजै छैन त।
अनि बुढीको अनि अरूलाई चार पोइले र चार पोइले भनेछ।
होइन। एक न एक दिन त्यसको भिजा होला अरे, त्यसले कार्ड पाउला अरे होइन। त्यो नेपाल चाहिँ हो त्यतिखेर नेपाल त्यो आउँदाखेरि के हुन्छ होला त्यसको हालत भनेछु कि मैले। यति यहाँ हामी मात्रै होइन कि त्यसले सोच्छ होला हामी मात्र भुकेर हामी मात्र छौँ भनेर के।
कम छ त मान्छे, तँलाई नभनिकन बस्ने मान्छेहरू छन् कि यहाँ खोडा लिएर बसेको, बुझिस्?
फेक आइडीले सपोर्ट दिन्छ, ओरिजिनल आइडी तिमी त्यो
साले लाइभमा आएर भुट्छ। यति कुरा सुन फुटे होइन, तँसँग रश्मि गुरुङले केही खोजेको पनि होइन, केही चाहेको नि तैँले भने खास कि पैसा माग्नलाई तँ यति भाती भनेको, तँ जस्तो चोरसँग, तँ जस्तो अरूलाई ठगेर खानेसँग केही खोजेको होइन। यति कुरा याद राख कि हामी आएको चाहिँ दुनियाँलाई तैँले नराम्रो भन्ने, अनि हाम्रो फ्यामिलीलाई तैँले पनि छोएको छस्, मेरो बाउआमालाई पनि तैँले छोएको छस्। त्यही भएर म बोल्न आएको, जबसम्म मेरो बाउआमा तैँले सरी भन्दैनस् तबसम्म म ठोके ठोके गर्ने, चाहे जोसुकै जतासुकै जाओस्, म चाहिँ लागि पर्छु, बुझिस्? तँ चोरको लागि यति कुरा याद राख, तँसँग कुनै के पाउन पनि छैन, लिन पनि छैन, then पनि छैन, बुझिस् भिखारी?
रमाइलो छ, रमाइलो छ, रमाइलो छ, एउटा रमाइलो छ। एउटाले राम्रो प्रश्न गरेको थियो, यस्तो नभन भनेर सल्लाह दिएको थियो। बिचरा उहाँको त ड्याड पनि सानोमै बित्नु भएको रहेछ, उसलाई कस्तो पीडा भयो होला त्यस्तो भन्दाखेरि, कस्तो पीडा भयो होला, कस्तो पीडा भयो होला, आमाले कसरी दुःख गरेर हुर्काएको थियो होला।
सही भने के त्यो चोरले यस्तो नराम्रो भने यो भाइको 2 वर्ष हुँदा सानो बाबा बित्नु भएको, यो भाइले किन यस्तो भने क्या त्यहाँ
बहिनीको भोलि बिहे हुँदैछ, बहिनीको त्यो भोलि सुन्दा कस्तो होला मान्छेलाई। तिमीहरूलाई त रमाइलो छ, रमिता हेर बसो होइन, ताली बड्काऊ बसो, हाँसो, के गलल्ल हाँसो होइन।
त्यस्तो नराम्रो भन्दाखेरि त्यसलाई प्रोत्साहन गर्ने होइन कि हजुरहरूले।
अनि
कमेन्टमा गएर किन यस्तो भनेछस् त्यसरी भन्ने के, दुनियाँको अगाडि ल्याएर एउटा भोलि हजुरहरूलाई नै पर्न सक्छ, त्यसले नराम्रो गर्दाखेरि तपाईँहरूले आवाज उठाउनु पर्छ कि यस्तो गर्नु हुँदैन भनेर।
ताली बजाएको छ, एउटाले डन भनेछ,
तर तपाईँहरू त्यहाँ सही भन्नुभयो भाइ, सही भन्नुभयो, फिटमेन is king रे, कहाँको किङ हो
औँला हालिदियो, ए साम्बा औँला हालिदियो, औँला हालिदियो, बुरुक बुरुक उफारिदियो।
हजुर?
अनि त्यसले त मै साँडेर रहेछ भन्दा एउटा हुन्छ क्या, के अरे हाँस उसमा सुतिरहेको हुन्छ अरे होइन, अनि त्यसकोमा पात खस्छ अरे कि, अनि हाँसले के भन्छ अरे, अनि आकाश खस्यो भन्छ अरे। अनि एउटा स्याललाई सोध्छ अरे, हो हो आकाशै खसेको तैँले धामिरहेछस्, उता राजालाई भन्नुपर्छ भनेर लगी लगी घाममा एउटा ओडारमा लगेर खान्छ अरे क्या।
मैले नबुझेको कुरा के होइन, त्यस्तै हो, मैले नबुझेको कुरा मैले कतिचोटि भनेको छु कि जोइन गराउनुहोस् न त, हजुरको बोर्डमा जोइन गराउनुहोस् कि त हाम्रो बोर्डमा आउनुहोस्, कहिले पनि आएन के।
हो त्यस्तै हो तिमीहरू जस्तो।
ऊ झुटो हो, ऊ डराउँछ क्या हामीसँग फेस गर्नुको लागि के बोल्छ क्यामेरामा आएर, ए यो त्यो ए चार पोइले रे, यसको आमा यो बाउ यो कामीसँग सुतेको यहाँ हो। हामीसँग भएको बेलामा लाइभमा आएर जोइन गरेर बोल्नुहोस्, हजुर सक्नुहुन्छ बोल्नलाई?
शर्मिला हमाल फिटम्यान is किङ भनेको तिमी पनि चेली नै हौ, तिमी पनि केटी नै हो शर्मिला हमाल, याद गर, तिमीलाई पनि कसैले भा मा र भन्दाखेरि गाह्रो पर्छ।
मैले कतिचोटि म मेरो यही आइडीबाट गएर मैले लाइभमा कमेन्ट गर्दाखेरि मलाई ब्लक हानेको छ के, मलाई एनी टाइम ब्लक हानेको छ कि। मान्छेहरूले भन्छ जोइन गरेर झगडा गर, म सक्छु फेस गर्न, अहिले पनि त्यो आउँछ भने म बोल्न सक्छु, तर त्यो आउँदैन के। अनि हामी आएर यस्तो ए यो त्यो होइन, हामी कुनै पनि होइन, हामीलाई त्यही हो कि यसले दुनियाँलाई न मेरोमा लागि मात्र नभएर मेरो यहाँ भएको बिहा यहाँ किराँती राइनी बहिनी पनि हुनुहुन्छ, उहाँको फोटो फेसबुकदेखि लिएर टिकटक सबैमा भाइरल गरेको त्यसले नराम्रो नराम्रो भनेर के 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 स्टोरी बनाएर हालेको छ।
ए स्याडो साम्बा एकछिन है,
हामी हाम्रो लागि मात्र नभएर सबैको लागि भनेको छ, हामीलाई पनि भनेको छ।
स्याडो स्याडो हेर स्याडो रियल आइडी,
त्यही भएर म आवाज उठाएको हो र अरूलाई अब नभन्नुहोस्, आइन्दादेखि अरूलाई पनि केही नभन्नुहोस् भनेर भनेको हो।
स्याडो रियल आइडीबाट आउनुहुन्थ्यो। मेरो बाउले रक्सी खाँदैन, मेरो आमाले रक्सी खाएर लाइभमा आएर बोल्न सक्दैन अरूको जस्तो, मेरो बाउको मुटु छैन, अरूले बलात्कारी भन्दैमा बस्न सक्ने, मेरो बाउले त सुसाइड गर्छ हौ त्यस्तो पाप कुरो सुन्यो भने त। अब तिमीहरू जस्तो होइन, समाजमा अलिकति केही भन्यो भने असर परिहाल्छ है, त्यही भएर रियल आइडीबाट आउनु मिल्दैन, रियलबाट आइडीबाट आम्ला उठाम्ला भन्ने होला,
मान्छेहरू कति साह्रो कति नराम्रो हुन्छ कि मान्छेहरू के यति।
फिटम्यानको उठाम्ला भन्छौ तिमीहरू, फोटो उठाम्ला, मोज मस्ती हानौँला भन्ने हो तिमीहरू। हेर बिचरा ऊ ब्रोको परीक्षा इक्जाम आउनु लागेको मान्छे ऊ न्यास्रो भइसक्यो, उसलाई कति पीडा छ, तिमीहरू इन्जोय हानिरह हो। अनि बिचरा उसको के दोष थियो,
ल एकजना यहाँ एकजना दाई हो कि भाइले चाहिँ कमेन्ट गर्नु भएर चाहिँ कहिले झुन्डिने हो अरे। तिम्रो छोरीको फोटो मैले यहाँ राखिदिन्छु, तिमी कहिले झुन्डिन्छौ ल भन त। तिम्रो छोरीको फोटो उठ्दा तिमीलाई कस्तो हुन्छ अब तिमीले रियलाइज गर ल भाइ, ल भन।
उसको छोरीको नि फोटो राखेर दुई चार शब्द दिँदाखेरि चाहिँ कस्तो हुन्छ?
तिमीले यहाँ झुन्डिन्छौ, यो भाइ मात्र केही तलमाथि भने तिमीले जिम्मा लिन्छौ? हाँ, यो भाइले के भने ह, फिटमीलाई मैले तलमाथि के गर्न सकेन म यो गरिदिन्छु, फिटमीलाई तल आउनको लागि पो आएको र यो भाइ
तिमीहरूलाई के थाहा भनेको हो के, तिमीहरूलाई के छ भनेको, तिमीहरूको एउटा शब्दले मान्छेको परिचय, एउटा शब्दले तिमीहरूले नर्मल शब्दले मान्छेलाई तसनस बनाउँछ, एउटा सानो कुरोले मान्छेलाई तसनस बनाउँछ।
नाटक गर्छ साले। त पहिला झुन्डी अनि बल्ल यो भाइलाई भन्न आइज, बुझिस्? साला यो प्रोफाइलमा राखेको छु नि, यो बच्चाको हो, यो बच्चाको बाउ हो कि के हो? साला
बुझ्न हो, बुझ, अलिकति बुझ्न, मान्छेको पीडा बुझ के, मान्छे भएपछि मानवता राख, सहयोग गर्न सक्दैनस् नगर।
आएर प्याच कमेन्ट गरेर राम्रो बन्छु हिरो बन्छु भनेर केही भन्दैन भनेर क्या हो? हामी ब्लक म्युट गर्दैनौँ, हामी सिधै फोटो राखेर बोल्छौँ। तँलाई कस्तो हुँदो रहेछ, तेरो फोटो उठ्यो भने तँलाई कस्तो हुन्छ, बल्ल रियलाइज गर बल्ल, बुझिस्?
त्यही भएर
मान्छेहरू पनि यार अनेक अनेक हुन्छ यार, अलिकति हुन्छ नि बोल्ने, अलिकति सपोर्ट गर्ने, के को लागि बोले यो भाइ भनेर सोच्ने, त्यो छैन।
यसलाई सपोर्ट पनि गर्नु, सपोर्ट गर्न पनि पर्दैन के, सपोर्ट गर्न पनि पर्दैन, इग्नोर हानेर डिमोटिभेट किन गरिदिने?
सपोर्ट गर्नु पर्दैन। तिमीहरू गर्न यदि राम्रो गर्न सक्दैन नराम्रो पनि नभन् के, मैले त्यही भन्छु। तिमीहरू राम्रो गर्न सक्दैन भने नराम्रो पनि नगर, हेर इन्जोय गर, कसैले इन्जोय गर, कसैको काम छैन भने इन्जोय गर।
डिमोटिभेट नगर्दैन, नहेरिकन जान। मेरो फेरि म।
तर यस्तो मान्छे लाएर पब्लिक प्लेसमा आएर झुन्डेर मर, कहिले मर्छस् यस्तो यस्तो नभन, बुझ्यौ नि? तिम्रो घर भोलि पर्सि झुन्डेला फेरि होस गर, मैले त भने फेरि पुग्छ, फेरि झुन्डिन कोही झुन्डेला फेरि।
साथीभाइ हो, किन आक्रोशमा गएको छौ, किन आक्रोशमा गएको छौ? जो हिटलर थियो, हिटलरका पनि सपोर्टर थिए के, यो जमाना त्यस्तै हो। हिटलरका पनि सपोर्टर थिए, जो कि अन्धभक्त थिए, पछाडि भाग्थे। किन गर्छ? हुन्छ पक्ष विपक्ष गर्न देऊ न, कमेन्ट गर्न देऊ। कमेन्टको आधारमा के बोलिरह, आफ्नो बहस गरौँ, आफ्नो डिस्कस गरौँ, आफ्नो राम्रो कुरामा जाउँ, राम्रो कुरा गरौँ। हाम्रो उहाँहरू साथीभाइहरू पनि भोलि बुझेर फर्किनुहुन्छ के, मलाई 100% विश्वास छ। उहाँहरू पनि हामी जस्तै हो, केही कुरा गरेर जानुभएको छ उहाँहरूलाई होइन, उहाँहरूले केही बुझ्न अथवा बुझ्न बाँकी हुन्छ, उहाँहरू रियलाइज गर्नुहुन्छ क्या, परिवर्तन हुन्छ पक्कै पनि। उहाँहरू त्यस्तो हुनुहुन्न, उहाँहरू पनि हामी जस्तै मान्छे हो, भोलि रियलाइज गर्नुहुन्छ को मान्छे कस्तो हो।
अँ काम तोरी लाउरे कामै गरेर।